होइन, आयुष र एलिजाको के सारोखेदो खनेको मान्छेहरू जलेर मर्न लागे त, धुवाँ निस्किन थाले तिनीहरूको त। हे भगवान, अर्काको प्रगति देख्नै नसक्ने, कति न उनीहरूको घरको सम्पत्ति ल्याएर धनी भए जतिकै गरे त। भाग्यमा मैले भने त यहाँ लेख्या हुनुपर्छ भने देख्या हुँदैन क्या। किन हो र जलेको? उसको मुभीको त्यो प्रमोसनको लागि गएको बेला होइन, मान्छेहरूले त आमा यो नयाँ लायक रे, यसको मुभी नै नहेर्ने रे, आमालाई दुःख दिने रे, आमालाई घरमा राख्न नसक्ने, यस्ताको कसले मुभी हेर्छ रे भनेर कमेन्ट गरेर जलेको त्यो बदबु टिकटकभरि छरिरहेछ। आमा, त्यो कमेन्ट हेर्नुलाई कोही कोही कमेन्ट त हेरि नसक्नु, बुझि नसक्नु, त्यो यति धेरै जेलेसी। प्रभु, तिनीहरूको त्यो असलियत हामी पढौँ है त। मुला नालायक रे, कुपुत्र, आवासी रे, अलक्षिणा रे, विराज भट्टको नाम किन लिएको रे होइन, अनि त्यसपछि यसलाई फिल्मबाट निकाल्नुपर्छ रे, हेर्नु होला है, मेहनत खेर जान्छ रे, अनि आमालाई के अरे आमालाई हेर्न नहेर्ने मान्छेको फिल्म हामी नहेर्ने रे, यो कुपुत्र हो रे, फिल्म के अरे फिल्म फ्लप जान्छ रे, सायद होला भाइ, तर तिमी चाहिँ फिल्ममा आउन लायकको छैनौ रे तिमी। बाप रे बाप रे, मान्छेहरू जलेर खरानी भइसके गाइज, खरानी। त्यही खरानी लगेर यिनीहरूका मुखभरि दल्न मन लागेको। त्यो मुभी आउँदैछ, हामी सपोर्ट गर्छौँ त, तिमीहरू जस्तो होइन जल्ने मान्छे सबै छैनन्, सपोर्ट गर्ने पनि सपोर्टरहरू हुनुहुन्छ, जसको होइन फिल्मको टिकट काट्ने पैसा हुँदैन नि, हो त्यतिले गरे जस्तो लाग्छ क्या यस्तो खालको कमेन्ट। के साह्रो जलेको, अगाडि बढिराखेछ, बढोस् भन्ने त कहाँ हो कहाँ हो होइन। त्यति कसैको भलो चिताउन पनि नि यो मन एकदम सफा हुनुपर्छ क्या। अनि त्यो एलिजा एउटा के अरे त्यो उनीहरूको पाकिस्तानी उसमा चाहिँ होइन, स्वतन्त्र दिवस मनाउन गएको बेलाको त्यसमा न्युज यस्तो बनाइदिएछ के अरे एलिजालाई चाहिँ अब सुरक्षा निगरानीमा राखिएको छ यो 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 भनेर। आमा, समाचार ल्याउने पनि कस्ता हुन्, यिनीहरूको काम छैन। अब त समाचार त यिनीहरूले बनाउन छोडिसके, यिनीहरूको समाचार कसले हेर्नु होइन। अनि त्यसपछि खै को छ टिकटकर, को छ भ्लगर होइन, कसको बारेमा बोल्नु छ, को छ अलिकति अगाडि बढेको होइन, कसले चाहिँ घर झगडा गर्यो, कसले चाहिँ के गर्यो भनेर ऊ आमाको त्यो उयो आउने बेला पनि खुबै निकै बखान पेल्दै थियो क्या समाचारमा। त्यही पनि समाचार भने त्यस्तो हुन्छ, समाचार आफ्नो तरिकाले देशमा घटिरहेको घटनाको बारेमा निकाल न बाबा, अर्काको जीवनीको बारेमा ननिकाल के होइन। अनि त्यसपछि निगरानीमा राखिएको छ रे, सुन तस्करी हो रे, एलिजालाई त के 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 भनेर भगवान धन्न म त डराइराखेको थिएँ कि हुन पनि होइन, यो मान्छेले कस्तो खालको न्युज फैलाएको, कस्तो खालको एउटा भ्रम छरेको जनताहरूमा हुन्छ नि। न्युज निकाल्ने मान्छेलाई अब कारवाही गर्नुपर्छ। एलिजा र आयुषले यो धेरै ज्यादती गर्न थाले, धेरै लाइक हुन्छ नि चरित्र हत्या गर्न थाले। अब ऊ आफ्नो उसमा त्यो गएको बेला त्यो भिडियो बनाएको भ्लग अब मान्छेहरूले पछाडिबाट खिचिदिएको रहेछ होइन, अनि पछाडिबाट यति मोटी रे, अगाडि हेर्दा करिना रे, पछाडि हेर्दा झन्डै मरिना रे होइन। तिमीहरूको दिदीबहिनीको के शरीर एकदम कोको कोला फिगर छ त? तिमीहरूको आमा दिदीबहिनी कोही मोटा छैनन्? मान्छेको जीवनमा कोही मोटो हुँदैन भने के, खास गरी कोही मोटो होला, कोही दुब्लो होला, कोही सुकेनास लागेको होला, कोही फुकेको होला होइन। त्यस्तो राम्रो यिनीहरूलाई अरू केही होइन, त्यो एलिजाको सुन्दरता देखेर जलेका, पचाउन नसकेका, कसरी गिराउँदा हुन्छ, कसरी के एडिट गरेर हुन्छ होइन, कसरी चाहिँ हामी तल खसालौँ टाइपको क्या यिनीहरूको। बाबा, यत्तिकै तिमीहरूको जिन्दगी जाने भयो। अर्काको फोटो भिडियो कहाँनिर निस्किन्छ, कहाँनिरबाट हामी चाहिँ कमी कमजोरी निकालिदिउँ होइन, यसलाई चाहिँ डोमिनेट गरौँ भन्ने यस्तो खालको प्रवृत्तिको सोचाइ भएको मान्छेहरूले चाहिँ त्यस्तो गर्दो रहेछ क्या। उसको फोटोहरू ल्याएर घरि यहाँ दाग छ रे, यहाँ पिम्पल छ रे, यो त्यत्तिकै मेकअपले राम्री भयो कि भने घरि चाहिँ शरीर मोटो छ रे होइन, आमा भन्दा के अरे आयुष भन्दा त बुढी छ रे, आमा भन्न लायकको रे, आमा छोरा हिँड्या भन्छन्। आफ्नो जोडी हेर क्या पहिला, तिमीहरूको घरमा कस्ता छन् तिमीहरूका स्वास्नी, खाना लाउन दिया छौ कि दिया छैन होइन, तिमीहरूका स्वास्नीका शरीर हेर होइन, अनि तिमीहरूको आमाको हेर, दिदीबहिनीको हेर क्या। अरूलाई जज गर्न तिमीहरूलाई कसैले पनि अधिकार दिएको छैन होइन, सबैको फरक फरक हुन्छ। एउटै फलेको वृक्षमा त फल कुनै गुलियो हुन्छ, कुनै अमिलो हुन्छ, कुनै तितो हुन्छ भनेपछि संसारभरि मान्छे एकै नासको हुन्छ, पुरै सबैजनाकै कोको कोला फिगरकै हुन्छ नि त। कसैको आँखा ठुलो होला, कसैको नाक ठुलो होला, कसैको कोट ठुलो होला होइन।
सबै मान्छे पर्फेक्ट बन्या त हुँदैनन्, तर एलिजा चाहिँ पर्फेक्ट छ है। मलाई चाहिँ एकदमै राम्री लाग्छ होइन। अरू केही होइन, यिनीहरूका स्वास्नी, यिनीहरूका दिदीबहिनी, यिनीहरूका आमाहरूको अनुहार हेर्न लायकको हुँदैन, शरीर हेर्न लायकको हुँदैन। अनि त्यसपछि अरूका खै कसको कस्ती रहेछ, कसको कस्ती रहेछ भनेर अलिकति नेम फेम भएको मान्छेलाई चाहिँ अलिकति बदनाम गरिदिउँ होइन, यस्तो टाइपको प्रवृत्तिका मान्छेहरू एकदमै फस्टाउन थालेका छन् होइन। यिनीहरूका एक एक आइडी चाहिँ उयो गरेर के भन्छ त्यो इन्भेस्टिगेसनमा हालेर चाहिँ यिनीहरूलाई कानुनी कारवाही गर्नुपर्छ क्या, होइन भने यिनीहरू एकदमै ज्यादती फैलाउन थाले होइन। नै नर्मल कुरालाई यति धेरै इस्यु बनाउनु पर्छ। अनि उसको मुभी आइरहेको छ, यहाँ जल्नेहरूको फेरि तलबाट माथिसम्म धुवाँ फस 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 आइरहेको छ क्या। तिनीहरूको गन्दगी हेर्ने हो भने त्यो कमेन्टमा देखिन्छ कि यिनीहरू कति कस्ता खालका गन्दगी हुन् भनेर, कस्तो खालको संस्कार यिनीहरूले पाएर हुर्केका हुन्, कस्तो खालको समाजबाट उत्पन्न भएका हुन् होइन। यिनीहरू पक्कै पनि मानव त होइनन्, यिनीहरू दानव हुन्। मानव रूपी दानव पनि हुन्छ क्या। सबै मान्छे संस्कारी हुँदैन नि त, कुसंस्कारी पनि हुन जरुरी छ। हुन चाहिँ यस्तै यस्तै खिचातानी गर्ने मान्छेहरूले गर्दाखेरि मान्छे अगाडि बढ्ने त हो, तर यति धेरै गिराउनु पर्ने आवश्यकता किन? उनीहरूले कसैको धन सम्पत्ति चोर्दिया छैन, कसैको लुटेको छैन होइन, कसैको सित्तैमा मागेर खाइदिया छैन, आफ्नो मेहनत गरिरहेछ, आफ्नो परिश्रम गरिरहेछ, हिँड्या छन्, उठ्या छ, उनीहरूको केही होइन। यिनीहरूलाई चाहिँ उनीहरूको रमाइलो त देख्न नसक्या के, दुईजना मिल्या छन्, आफ्नो घर परिवारमा यिनीहरूले मिलाउन सक्दैनन्, श्रीमतीलाई कुट्ने पिट्ने होइन, उयो गर्ने, स्वतन्त्रतामा नछोड्ने, अनि त्यो आमा बुवाको सम्पत्ति खाएर बस्ने, त्यो गाँजा धतुरो खाएर हिँड्ने होइन, यस्ता यस्ता बलात्कारीहरूले हो क्या यस्तो अरूलाई गिराउने काम गर्ने। अब उनीहरू त आफ्नो काम गरिराखेको छ, हिँडिराखेको छ, हाँसिराखेको छ, भ्लगमा देख्छन् नि त, आमामामा घर पनि ठुलै छ, भगवानको कृपाले दिनु भएको छ होइन। सदैव अझै प्रगति होस् उनीहरूको, अझै धेरै धनाढ्य बनुन् होइन। हाम्रो तर्फबाट त शुभकामनै शुभकामना छ नि त। अनि दुई चारजनालाई चाहिँ एकदमै धेरै कसरी गिराउँदा हुन्छ, कसरी खस्काउँदा हुन्छ, के अरे यिनीहरूको चाहिँ सम्पत्ति छानबिन हुनुपर्छ अरे, यिनीहरूलाई चाहिँ यो फिल्मबाट रद्द गराउनु पर्छ अरे, यिनीहरूको मुभी कसैले हेर्नु हुँदैन अरे, टिकट लिनु हुँदैन अरे, अनि एलिजालाई चाहिँ के अरे नेपालबाट धपाउनु पर्छ अरे, यसलाई चाहिँ नागरिकता किन दियो रे, अरूलाई त विदेशी नागरिकलाई चाहिँ बिहा गरेको 7-8 वर्ष लाग्छ अरे नागरिकता ल्याउन, यसलाई चाहिँ पैसाको चलखेल रे, उसलाई चाहिँ दियो रे। आमामामा कति धेरै जलन रहेछ भन्ने कुरा त यहाँबाट थाहा हुन्छ नि त हैन। आयुषको जब मुभीको लागि उनीहरूले प्रचार प्रसार गर्न थाले, त्यसपछि मान्छेहरूलाई त अझै धेरै। सुरुमा पहिला उनीहरूको दुईजनाको लभ पर्दाखेरि टिकटकमा रमिता हेर्ने धेरैजना थिए कि बिग फ्यान बिग फ्यान भन्दै होइन, त्यो चाहे मनले भन्थे कि के गर्थे होइन, थाहा छैन। अनि त्यसपछिबाट उनीहरूले जब घर बनाए, घर किने भनौँ न, घर किनिसकेपछि चाहिँ मान्छेलाई डाहा भयो क्या। सुरुमा त्यो हुन्छ नि त्यो लेभल अलि तल्लो लेभल नै भइराख्यो भने मान्छे खुसी भइरहँदो रहेछ, अलि अगाडि एक स्टेप अगाडि बढ्यो भने चाहिँ फेरि जलेर मर्दा रहन्। यिनीहरूलाई जिउँदै दाह संस्कार गर्नुपर्ने। ओहो, एकदमै प्रगति गर्नुहोस्, दुनियाँले जे सुकै भन्नुहोस् होइन। अनि त्यसपछि यो न्युज फैलाउनेको लागि पनि कानुनी कारवाहीमा ल्याउनुपर्छ। आयुष एन्ड एलिजा भाइ बुहारी एकदमै बेस्ट अफ लक, एकदमै राम्रो होस् त्यो मुभी, एकदमै चलोस् होइन। अनि जो जसले अहिले खिचातानी गर्दैछन् तिनीहरू नै पहिला गएर होइन टिकट काटेर मुभी हेर्नेवाला छन्, नो टेन्सन होइन, हामी पनि हेर्छौँ। So best of luck, congratulation भन्दै आजको लागि बिदा हुन चाहे। साथीहरू कमेन्ट गर्नुहोस् त, यी जल्नेहरूलाई एकदमै आशीर्वाद दिएर जानुहोस् त।